इपीएस परीक्षा पास गरेका कैयौँ युवा युवतीहरू आज आन्दोलित छन्। उनीहरूले हामीहरू कोरिया जान पाउनुपर्ने भन्दै विभिन्न मागहरू राखेका छन्। के भन्छन् त उनीहरू? हामीले उनीहरूसँग बुझ्ने प्रयास गरेका छौँ।
नमस्ते,
हजुरको परिचय?
आमदानी हो
मेरो परिचय सन्जु कुमार बस्नेत,
किनभने सरकारले हामीलाई हेपेको हाम्रो यो कार्यक्रम सुरु हुन लागेको छ है।
पर्सा जिल्ला ठोडी गाउँपालिका वडा नम्बर 3 हो।
यो तपाईँ कतिजना सक्नुहुन्छ भोलिदेखिको हाम्रो
खास यस आन्दोलनको उद्देश्य के हो?
यो हाम्रो यो आन्दोलन भनेको यो हामी इपीएस पास गरेर पनि हाम्रो 2-2 वर्ष रोस्टरमा राखेर मेडिकल फिट भएर पनि हामीहरूलाई हाम्रो फाइलहरू सेन्ड गरियो, एप्रुभ गरियो, तर हाम्रो कहाँ छ भन्ने कुरा भएन, फ्याक्ट्रीमा पुगेन, जब सेन्टरमा पुगेन।
कार्यक्रम यता एकजुट भएर अगाडि पर्छ। हातमा हात है
त्यो कारणले हामीहरू सडकमा आएर यो बार बार भइरहेछ। यो एकचोटिको होइन, यो अब फेरि हाम्रो पहिला सरकार थियो, केपी शर्माजी हुनुहुन्थ्यो, त्यसपछि गएर जेनजी आन्दोलन भयो, त्यसपछि हाम्रो आमा आउनुभयो सुशीला कार्की, त्यसपछि हामीले रोकेर फेरि हाम्रो नयाँ सरकार आउला भनेर हामीले चुनाव पनि हामीले राम्रो तरिकाले राख्यौँ र उसको लागि हामीहरूले टाइम पनि छोडिदियौँ। त्यसपछि हाम्रो अहिले स्वतन्त्र पार्टी राजसभाबाट अहिले दुई तिहाईको सरकार लगभग 3टा जति आएको छैन, तर हो उहाँकै सरकार छ।
हेलो, हाम्रो सम्पूर्ण साथीहरू अगाडि आइदिनु होला। कसरी पनि उहाँहरूको आफ्नै छुट्टै पीडा छ, आफ्नै समस्या सरकारले सुन्छ कि भन्ने आशाले उहाँले आफ्नै माग लिएर आउनुभएको छ।
उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी कुनै पनि पहिला कुनै पार्टी थियौँ, म एमालेको मान्छे हो, एमाले प्यानल हानेर मैले मेयर पनि बनाएको छु लालबहादुर श्रेष्ठलाई, त्यो बिर्सिनु भएन।
उहाँलाई पनि असर नपारौँ। गर्मीको महिना छ, यति यो सामान्य घाममा पनि हाम्रो यो घामसँग हामी सङ्घर्ष गर्न सक्दैनौँ भने हाम्रो दिन प्रतिदिन हाम्रो हृदयमा पोलेको त्यो पीडादेखि हामी कसरी सङ्घर्ष गर्न सक्छौँ?
र त्यसपछि हामीहरूले हाम्रो देश परिवर्तन गर्नको लागि हामीहरूले एकदम मजाले हाम्रो परिवारमा धेरै पार्टीहरू थिए, त्यही पनि हामीले बच्चाहरूको भविष्यको लागि अब महानगर बालेन शाहले महानगरमा जति राम्रो काम गर्नुभयो त्यो आशाले हामीहरूले आँखा चिम्म गरेर भोट दियौँ।
त्यसैले साथीहरू अगाडि आइदिनु होला। एउटा कुरा यो पनि छ कि हाम्रो केही समयपछि हाम्रो यो कार्यक्रम सुरु गर्नेछौँ र पशुले पनि बाँच्नुपर्छ र मानिसले पनि बाँच्नुपर्छ भन्ने अभियानमा हामी सम्पूर्ण 77 जिल्लाबाट सबैजना
बरु मरिसाए तर आमालाई खुसी बनाए, तर हामीहरूले यसरी गरेर अगाडि बढ्दाखेरि एउटा पनि हाम्रो सुनवाई भएन।
खास तपाईँहरूलाई के कस्ता समस्या परेका छन्?
समस्या धेरै छ, हाम्रो फाइलै गएन, फाइलै नगइसकेपछि कसरी हामी सिलेक्ट हुने? हाम्रो मापदण्ड पुरा मेडिकल गरेर फिट भएको व्यक्तिहरू हामी 12,000 रोस्टरमा छौँ र ठोडी गाउँपालिकामा ल भनौँ मेरै गाउँमा मात्रै 6जना पास भएको थियो, 2जना भयो, 4जना हामी रोडमै छौँ। हेर्नु सर, यस्तो समस्याहरू धेरै आएको कारणले हाम्रो सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि छिटोभन्दा छिटो यो अगाडि बढाउनु, यस्तो भन्दा बैठक गराउनु, हामीलाई सकिन्छ भने हुन्छ भन्नुहोस्, सक्दिनँ भने हुँदैन भनेर एउटा निष्कर्ष चाहियो, त्यही भन्न चाहन्छु।
उहाँलाई चाहिँ सरकारले
हजुर नमस्ते,
चाहन्छु। धन्यवाद।
हजुरको परिचय?
मेरो हर्क लामा।
आजको यस कार्य आन्दोलनको उद्देश्य चाहिँ के हो?
हामी यस आन्दोलनको उद्देश्य भन्नुपर्दा चाहिँ इपिएस भाषा परीक्षा पास गरेर सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर बसेका जुन हाम्रा इपिएस पासर साथीहरू छ उहाँहरू कोरिया जान वञ्चित भयो।
हस्, धन्यवाद राईबालाजी। हामी विगत 9 महिनादेखि निरन्तर छौँ।
कोरिया जान पाऊँ भन्नु नै हाम्रो मुख्य उद्देश्य हो।
कोही त्यो बेला जोडेका साथीहरू कोही कोही देखिएको छौँ, अथवा
खास यसको मागहरू के छन्?
हाम्रो मागहरू के हो भनेदेखि हामी सम्पूर्ण कुराको योग्य भएर सबै कुरा पास गरेर पनि हामीलाई एउटा व्यक्तिको कारणले गर्दाखेरि एउटा व्यक्ति हाबी भएर चाहिँ G2G गभर्मेन्टको एउटा रुलभन्दा एउटा व्यक्तिको रुल हाबी भएर चाहिँ हामी यति आम यत्रो धेरैजना साथीहरू चाहिँ पीडित भएको छ।
कोही नयाँ अहिलेसम्ममा आउँदा धेरै साथीहरू अघि चिनजानको साथीहरू छौँ। हिजो हामीले आजको मितिको लागि यो आन्दोलनको लागि आह्वान गरेका साथीहरू सायद उहाँहरूको
दोषीलाई कारवाही गरोस् र हामी पीडितहरूलाई चाहिँ कोरिया जानको निम्ति हामीलाई सहजीकरण गरियोस् भन्ने हाम्रो माग हो।
मनसाय अब जस्तो भएर आउनु भयो कि भएन होइन, आज जस्तो चाहिँ देख्दिनँ।
अहिले
सरकारले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
हामीले बोलाएको जति साथीहरू आउनुपर्ने थियो भने आज यो खाली ठाउँ पर्ने थियो, तर त्यसो छैन।
सरकार हामीले हाम्रो माग चाहिँ यतिखेर के छ भने हामी एउटा पीडित पक्ष भयो, हामीले एकजनाले हामीलाई पीडित बनायो भनेर बसिरहेछौँ, त्यसको बिचमा बसेर एउटा मध्यस्थताको कार्य गरेर चाहिँ सर्वपक्षीय एउटा बैठक बसेर वास्तवमा हामी पीडित हो कि होइन त, हामीले पीडित भन्दै गर्दा हामी वास्तविक पीडित हो कि होइन त्यसको छानबिन होस् र त्यो छानबिन गर्दाखेरि दोषीलाई कारवाही गरेर हामी चाहिँ कोरिया जाने सुनिश्चित गरिदियोस् भन्ने चाहिँ हाम्रो बुलन्द आवाज माग हो।
तर पनि हामी किन यहाँ उभिरहेछौँ भने हामी न्याय माग्न उभिएको होइन। हामी किन न्याय माग्न आएका छौँ? अन्यायमा परियो, कसरी परियो तपाईँहरूलाई प्रश्न हुँदैछ होला र छैन भने पनि अलिकता म प्रश्न पार्न चाहन्छु। हामी कोरिया भाषा फर्म खोज्दै गर्दाखेरि हामी फर्म भर्ने क्रममा त्यहाँ तल लेखेको हुन्छ, कोरिया भाषा पास गर्दैमा कोरिया जान ग्यारेन्टी छैन।
खास यहाँ विभिन्न किसिमका मागहरू राख्दै गर्दा खास तपाईँहरूको मुख्य उद्देश्यमा के हो? खास रोजगारी सिर्जनाको विषय हो कि खास के हो?
त्यो वास्तविक कुरा हो।
हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ हामीले हिजोको दिनमा कोरियन भाषा पढ्नु, जुन government to government Nepal government र कोरियन गभर्मेन्ट बिच जुन सम्झौता भएको छ त्यो अनुसारको सम्पूर्ण प्रक्रिया सुरु गरेर सबै कुरामा हामी पास भएर चाहिँ हामी कोरियामा रोजगारदाता गएर हामी रोजगारको लागि जान पाउनु पर्यो भन्ने हाम्रो माग हो।
किनभने हिजो अस्ति भर्खरै तपाईँहरूले देख्नुभयो 6000 something 3300 कोटा म्यानुफ्याक्चरकोमा 6000 समथिङ कति पास भएको थियो। त्यसमा पास भएको मध्ये 3400 भन्दा बढी त कोरिया जानै नपाउने हो। उहाँहरूलाई हामी त्यसरी ब्याक सरेको होइनौँ क्या। हामीले पनि क्रस गरेर जुन अहिले 3400 3300 भित्र परेको साथीहरू अहिले उहाँहरू चाहिँ सुनिश्चित 100% कोरिया जानलाई उहाँहरू छनौटमा परेर पनि उहाँहरू रोस्टरमा बस्न सक्नुभयो भने उहाँहरू चाहिँ 100% कोरिया जाने योग्य भएर उहाँहरूले त्यहाँ राखिएको र स्किल टेस्टमा फालिएको, मेडिकलमा फालिएको, तराई रिजनमा फालिएको साथीहरू उहाँ जानु पाउनु भयो, किनभने उहाँलाई त्यहाँबाट बाहिर गरियो।
तर यसमा बिचमा चलखेल भएको कारणले अहिले हामी आन्दोलनमा आउनुको मुख्य उद्देश्य नै के भनेदेखि हामीलाई एउटा व्यक्तिको कारणले गर्दाखेरि चलखेलको कारणले हामीमाथि पीडा भइयो, हामीलाई अन्याय गरियो। अन्याय गरिसकेपछि हामीले नेपाल सरकारले मध्यस्थता गरेर कोरियन सरकारसँग कुरा गरेर हुन्छ कि हामीलाई नेपालको एचआरडीसँग कुरा गरेर हुन्छ कि हामीलाई चाहिँ कोरिया जाने वातावरण चाहिँ एकदम सुनिश्चित रूपमा मिलाइयोस् भन्ने चाहिँ हाम्रो माग हो।
खास के कस्ता चलखेलहरू भयो जस्तो लाग्छ?
हामी त त्यो सब व्यापार गरेर हामी रोस्टरमा बसेछौँ।
यसमा अहिले हामीले सङ्कलन गरेको आधारमा तपाईँको एउटा कस्तो छ भने यहाँ विभिन्न इन्स्टिच्युटहरू छ कोरियन भाषा पढाउने, त्यसको इन्स्टिच्युटका व्यक्तिहरू एचआरडीका कोही व्यक्तिसँग नजिक भएको आधारमा आर्थिक चलखेलको आधारमा ती पहुँच पुग्ने व्यक्तिहरूको आधारमा चाहिँ ती व्यक्तिहरूलाई चाहिँ जसरी भए पनि कोरिया पुर्याउने हिसाबले उसको फाइल चाहिँ पठाएको पठाएकै पठाएको पठाएकै जबसम्म उसलाई कोरियाको रोजगारदाताले सेलेक्ट गर्दैन त्यो बेलासम्म पठाएको पठाएकै गर्ने।
त्यसैले हामी 100% कोरिया जान योग्य भएको माथि अन्याय भएको छ। अन्याय कसरी भयो भने हाम्रो पालामा 5000 मानिलिउँ एउटा इक्जाम्पल, 5000 मार्क्स थियो भने 15,000 मान्छेलाई 15,000 पास गरायो, त्यसमा चाहिँ अब 50,000 60,000सम्म चलाउने, त्यस पछाडि अनि पास गराउने नेपथ्य भयो। अनि पास गराएको 2 वर्षभित्रमा त्यो 5,000 माग गरे पनि मान्छे लान सकेको छैन।
तर हामी चलखेल, हामी आर्थिक रूपमा नदिएका, हामी त्यसरी उसमा पहुँचमा नपुगेकाहरू चाहिँ हामी चाहिँ वञ्चित भएको अवस्था छ।
भनेपछि हामी 10,000 भन्दा बढी पीडित छौँ। अनि हामी आफैमा होइन कमजोरी भएर हामी यहाँनिर लड्न आएको थिएनौँ।
त्यसले गर्दाखेरि हामी पीडित भइयो र यसमा आर्थिक चलखेलदेखि लिएर आफ्नो एउटा नजिकमा रहेका व्यक्तिहरू मात्र जाने हुँदाखेरि चाहिँ हामी वास्तवमा पीडित भइयो भन्ने कुराले गर्दाखेरि हामीलाई यसमा चलखेल के के भयो भन्ने कुरा चाहिँ नेपाल सरकारले छानबिन गर्ने कुरा हो।
सरकारसँग बारम्बार अहिलेसम्म न्याय माग्दै जाँदा यो हाम्रो लागि लड्दै जाँदाखेरि हाम्रो माग कुनै सरकारले पुरा नगरेको अवस्था र अहिले दुई तिहाई सरकारसँग पनि हामीले बारम्बार कुरा राख्दा मिटिङ राख्दाखेरि उहाँहरूले बोलाउनु पनि भयो, मिटिङ पनि बस्नुभयो, तर श्रम मन्त्रालयको तलब त्यहाँ पनि राखियो, तर त्योभन्दा माथि हाम्रो माग जान सकेन।
एउटा कुरा के छ भनेदेखि एउटा ग्रास लेभलमा हामीले पत्ता लगाउनु पर्ने कुराहरू पत्ता लगाएको प्रमाणहरू नेपाल सरकारको सम्पूर्ण निकायमा बुझाएको छ। हामीले च्याटिङदेखि लिएर पैसाको कुरा गरेकोदेखि लिएर विभिन्न कुराहरू हामीले सबै कुरा बुझाएको छौँ।
किन जानु सकेन भने अहिले फेरि सुनेको छु, जेनजी आन्दोलनको बेलामा हामीले जो मान्छेसँग अपेक्षा गरेर हामीले यो
तर पनि यो कुरा बुझाउँदाखेरि पनि एक तरिकाले नेपाल सरकार कानमा तेल हालेको जस्तो गरेर बसिरहेको छ। यो नै हाम्रो एकदम सबभन्दा बढी विडम्बना हो।
हस्, धन्यवाद।
हाम्रो सबै फाइलहरू बुझाएर हाम्रो माग।
हुन्छ, हस्, धन्यवाद।
नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो परिचय सोनाम राई, सिन्धुली जिल्लाबाट।
खास यस आन्दोलनको उद्देश्य के हो?
यो हाम्रो उद्देश्य भन्दा पनि हाम्रो यो इपिएस भाषा पास गरेर पनि 2 वर्षसम्ममा रोस्टरमा राखेर पनि हामीलाई हाम्रो फाइल चाहिँ नेपालबाट चाहिँ कोरियाको होइन रोजगारदातासम्ममा नपठाएको उसमा गर्दा हामी पीडामा परेकोले हामीलाई न्याय चाहिन्छ भन्ने सरकारसँग माग हो।
के कस्ता समस्या परेका छन् तपाईँहरूलाई?
समस्या त हामीलाई यस्तो भयो कि जुन इपिएस भाषा पास गरिसकेपछि हामी रोस्टरमा बस्यो 2 वर्षभित्रमा हामी कोरिया गइसक्नुपर्ने मान्छे, तर त्यो अवस्थामा हामी जाने कुरो त के गरौँ, हाम्रो फाइलै कोरिया नपुगेको अवस्थामा है। त्यो भइसकेपछि हामीले यो विगत 9 महिना अगाडिदेखि हाम्रो यो समस्या आउँछ, धेरै पास गरेको छ नेपालमा, कोरिया ढिलो सुस्तीले मान्छे लगेको छ होइन। त्यो भोलि समस्या आउँछ, यस्तो आन्दोलन गर्नु नपरोस् होइन। त्योभन्दा अगाडि नै हाम्रो सरकारसँग चाहिँ हाम्रो यो रोस्टर अवधि सकिन लाग्यो, हामीलाई चाहिँ रोस्टर अवधि थप गर्नुपर्छ, हामी इपिएस भाषा पास गरेर बसेको मान्छे कोरिया जानु पाउनुपर्छ। हामी सँगसँगै पास गरेको पुग्दाखेरि हामी नपुग्दाखेरि हामीलाई पीडा कति हुन्छ, पढ्दाखेरिको दुःख पीडा होइन, खर्च धेरै छ यसमा। हामीले जस्तो म्याक्सिमम् कोही 3 वर्ष, कोही 4 वर्ष, 5 वर्ष, 7 वर्ष लगाएर हामीले दुःख गरेर पास गरेर कोरिया जानु नपाउँदाखेरि चाहिँ हामीले यो सरकारसँग हामीलाई जसरी चाहिँ कोरिया पठाउनुपर्छ भन्ने हामीले माग हो।
खास सरकारले के गरिदिनुपर्छ, कसरी व्यवस्थित गर्नुपर्छ?
सरकारले व्यवस्था गर्नु सक्नुहुन्छ यदि नेपाल सरकारले कोरियन सरकारसँग चाहिँ तपाईँको विगत 2 वर्षदेखि चाहिँ कोरिया भाषा पास गरेर पनि यत्रो 10,000 सङ्ख्यामा चाहिँ पास गरेको विद्यार्थी यहाँ पीडित रहेछ, कोरियाको सरकारले नलगे अवस्थामा यहाँ यसरी हिँडेको छ। यो पास गरेको व्यक्तिलाई चाहिँ तपाईँले अब ठिक छ कोरियाको नियममा 2 वर्ष पछाडि रोस्टर अवधि सकेपछि थप हुँदैन भने पनि कुनै निकायबाट चाहिँ उहाँहरूलाई चाहिँ लानु पर्यो होइन भने यत्रो जनसङ्ख्या चाहिँ पास गराएर किन बिचल्ली बनाउनु भयो भनेर चाहिँ नेपाल सरकारले कोरियन सरकारसँग चाहिँ यदि माग राख्यो भने यो नहुने सम्भावना छैन, हुन्छ क्या है।
हस्, धन्यवाद।
त्यसैले अर्को कुरा तपाईँले थोरै म भन्न चाहन्छु, यहाँ अलिकति भित्रभित्र घुसपेट पनि भएर यो हामीलाई पीडा बनाएको देखिएको छ होइन। कसरी देखियो भने चाहिँ 2022देखि 2022मा तपाईँहरूलाई अथवा होला ग्वार्कोमा चाहिँ आन्दोलनमा 2जना मरेको थियो। त्यस पछाडि चाहिँ जुन नेपालको कर्मचारी नेपालको एचआरडीमा चाहिँ नेपाली एउटा लेडिज म्याम हुनुहुन्छ अरे, उहाँ चाहिँ दोबासे है, दोबासे हुनुहुन्थ्यो अरे। त्यो बेलादेखि चाहिँ अनि त्यो 2जना मरेपछि त्यहाँको हाकिमहरू चाहिँ कोरिया गएछन्। त्यसपछि उहाँले सम्हाल्दै आएपछि ऱ्यान्डमली प्रक्रिया सुरु गर्नुभयो। ऱ्यान्डमली प्रक्रिया पहिला चाहिँ सिरियल वाइज जान्थ्यो भने अहिले चाहिँ तपाईँको ऱ्यान्डमली गर्यो। उहाँले कसरी अहिले ठ्याक्कै बुझ्दा पनि थाहा हुन्छ क्या। अनि उहाँसँग नजिक ठुल्ठुलो इन्स्टिट्युटको मान्छेसँग कनेक्ट हुने, इपिएसको मान्छेसँग सबै उहाँहरू कनेक्ट हुने, किनभने उहाँ कोरियन कर्मचारी भने मान्छे त नेपाली हो होइन। त्यस पछाडि ठुल्ठुलो इपिएसको मान्छेहरूको चाहिँ विद्यार्थी 300जना पास भने त्यो 300जना विद्यार्थी चाहिँ कोरिया पुग्ने। अनि हामी एउटा गरिबको छोराछोरी चाहिँ 5-7 वर्ष बल्ल बल्ल दुःख गरेर पास गरेको हाम्रो चाहिँ यो फाइल कोरियामा नपुग्नु भनेपछि के भयो भने त त्यहाँ पैसाको चलखेल देखियो होइन। अनि त्यहाँ जोसँग उहाँसँग साँठगाँठ छ उहाँको विद्यार्थी चाहिँ 300जना पास भयो, 300जना कोरिया प्रवेश भएर पैसा कमाइसक्यो भने हामी चाहिँ अहिलेसम्ममा यो लडाइँ बोकेर हिँड्नुपर्ने अवस्थामा नेपाल सरकारले यसलाई पनि पुरै ध्यान दिएर यस्तो चिजमा चाहिँ छानबिन गरेर होइन, उहाँहरूलाई पुरानो कर्मचारीहरूलाई हटाएर यो अब हुँदैन भने नयाँ कर्मचारीलाई चाहिँ नियुक्ति गरेर यो सुधार पनि ल्याउनु पर्ने हुन्छ। यो एउटा भयो। तर मेन कुरा हामी इपिएस पीडित जति पनि छ हामीलाई चाहिँ न्याय दिलाउनु पर्छ उहाँहरूले। जुन मैले अघि भने कुनै कुनै माध्यम छ भने त्यसबाट पठाउन सक्नु पऱ्यो, होइन भने यो हामीलाई चाहिँ यो अन्तिम यो हाम्रो लडाइँमा चाहिँ उहाँहरूले चाहिँ सरकार अहिले अरूसँग होइन, हामी श्रम मन्त्रालयसँग हामी 10 चोटि मिटिङ बसिसक्यो, अब हामी उहाँसँग होइन। अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह र होइन राज्यसभाको सभापति रवि लामिछानेसँग चाहिँ हामीले यो वार्ता गराउनलाई हाम्रो यो आन्दोलन हो। उहाँसँग मात्रै भेट भएर हाम्रो वार्ता नहुन्जेल हामी यो आन्दोलन निरन्तर हुनेछ भन्न चाहन्छु।
नमस्ते,
ए नमस्कार, मेरो भूमिराज सैजू, म चाहिँ खोटाङबाट।
हजुरको परिचय? तपाईँहरूका के कस्ता समस्याहरू छन्?
म चाहिँ तपाईँको 2022मा कोरियन भाषा पास गरेर 2022को थप कोटा 23मा पास गरेर तपाईँको 2 वर्षको रोस्टर अवधिमा बसेर पनि कोरिया जान नपाएको पीडित हुँ। त्यस्तो छ सर।
खास अब सरकारले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
हामी सरकारले के गरिदियोस् भन्नु भन्दा पनि हामी कसरी पीडित भयौँ भन्ने कुराको विषयमा म अलिकति कुरा गर्छु। जस्तै हामी कोरियन भाषा पास गऱ्यौँ, पास गरेर पनि तपाईँको विभिन्न चरणहरू हुन्छ, जस्तै स्किल टेस्ट हुन्छ होइन, तपाईँको मेडिकल हुन्छ, सम्पूर्ण मापदण्ड होइन, उनीहरूको जुन कोरिया भाषाको त्यो जुन सिस्टम हुन्छ त्यो सिस्टममा सम्पूर्ण रूपमा पोख्त भएबाट त्यो कसीमा ऊ भइसकेपछि पनि हामीलाई चाहिँ कोरियामा नपठाइएको पीडित हुँ म होइन। त्यो भएकोले गर्दाखेरि अब के छ भन्दाखेरि हाम्रो जुन 2 वर्षको अवधि हुन्छ त्यो 2 वर्षको अवधिसम्म चाहिँ रोजगारदातासम्म फाइल पुग्नुपर्ने अवस्था हो। तर कतिपय साथीहरू यति पीडित छौँ कि हामी 2 वर्षसम्म चाहिँ तपाईँको एकचोटि पनि फाइल पुगेको छैन के हो। त्यस भएर त्यो हाम्रो गल्ती होइन के, यो एउटा तपाईँको एचआरडी र इपिएसकै गल्ती हुन्छ हो। किनभने हामी सबै कुरामा फिट भएपछि पनि हामीलाई चाहिँ किन त्यो फाइल पुगेन त भनेर हामीले विगतदेखि बारम्बार उहाँहरूलाई क्वेसन गरिरहेछौँ, तर उहाँहरू अहिलेसम्म पनि वार्तामा आउनु भएको छैन होइन। त्यो भएकोले गर्दाखेरि अब सरकारले चाहिँ उहाँहरूलाई एचआरडी इपिएसलाई चाहिँ तत्काल चाहिँ तपाईँको सर्वपक्षीय वार्ताद्वारा चाहिँ पीडितहरूलाई उचित उत्तर दिनु पर्यो कि उहाँहरू किन कोरिया जानु सक्नु भएन भनेर त्यो हो हाम्रो उहाँहरूलाई माग।
सरकारले कसरी समन्वय गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
हामीलाई विगतको समयदेखि हामी विभिन्न तहतबकामा जस्तै श्रम मन्त्रालयमा पनि हाम्रो फाइलहरू जति सम्पूर्ण डाटाहरू उहाँहरूलाई बुझायौँ होइन, हाम्रो मागहरू राख्यौँ। तर तपाईँको सुरु सुरुमा चाहिँ केही होला जस्तो गर्नुभयो, तर त्यत्तिकै त्यो सेलाउँदै जाने र हामीले उहाँहरूलाई कन्ट्याक्ट गरे पनि फेरि पछिबाट फोनै नउठ्ने अवस्था त्यस्तो भएको छ। त्यो भएकोले गर्दाखेरि अब हामी चाहिँ सडक सङ्घर्षमा आएको छौँ। अब तत्काल चाहिँ यो हाम्रो दुई तिहाईको सरकारले सर्वपक्षीय वार्तामा बोलाएर हामी पीडितको मागलाई चाहिँ यथाशीघ्र पुरा गरिदियोस् भन्ने हाम्रो बुलन्द आवाज हो सर।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो प्रेम सापकोटा।
आजको यस आन्दोलनको उद्देश्य के हो?
खास गरी यो आन्दोलनको उद्देश्य के भने यो पहिला पनि भएको थियो यस्तो आन्दोलनहरू। खास गरी यो विषय चाहिँ इपिएस कोरिया शाखा जुन छ नेपालबाट G2G प्रोसेसमा पठाउने एउटा सम्बन्धी एउटा निकाय छ, त्यसले चाहिँ जति पनि इपिएसबाट नेपालबाट जति पनि कामदारहरू जान्छन् त्यो G2G process मार्फत जान्छन्। सबै निष्पक्ष एकदम पारदर्शी हुन्छ, थाहा छ, सबै कुरा ठिक छ, इक्जाम पनि त्यस्तै हुन्छ, राम्रो छ, सबै ठिक छ। तर बिचमा के भयो भने इपिएस कोरिया शाखाले त्यो जति पनि पास गरायो, पास गरेका परीक्षार्थी मेडिकल पनि गरायो, स्किल टेस्ट पनि गरायो, त्यो पनि पास भए र उसलाई रोस्टरमा पनि राख्यो है, रोस्टरमा पनि राख्यो। तर त्यसको भ्यालिडिटी 2 वर्षको हुन्छ, ठिक छ। हामी 2 वर्षसम्म पास भए जान पाइन्छ, नभए पाइन्न, ग्यारेन्टी पहिला छैन भने त्यो पनि पत्ताइयो। तर त्यो जाने बिचमा चाहिँ रोस्टरमा बसेका व्यक्तिहरूको कसैको चाहिँ फाइल 20 पटक, 50 पटक, 60 पटक गइराख्ने एउटै फाइल कसैको एक पटक पनि नजाने, यो कारण के हो? यो सम्बन्धी निकायबाट मैले जानेको यो उत्तरको अपेक्षा राख्छु है। यस्ता म यस्ता थुप्रै छन् त्यहाँ पीडितहरू। एउटा कुरो त्यो भयो। अर्को कुरो के भयो भने धेरै पटक पास गराएर रोस्टरमा जुन बसेका छन् नि, नपुगेका रोस्टरमा एकचोटि बसेका तर फाइल नगएका छन्, जिरो फाइल भएका, तिनलाई चाहिँ एकचोटि दिने अवसर बनाइयोस् के, जसले गर्दा एकचोटिको एकजना मान्छे 20 पटक पनि फाइल रोजगारदातामा पुग्यो, कसैको त एकचोटि पनि गएन, जिरो फाइल भए 2 वर्षसम्म बस्दा हो कि होइन भन्नु त, यो त निष्पक्ष छानबिन गर्न परेन सर।
हाम्रो फाइल पठाएको भए पो जान्छ त है। फाइल हामीले पठाउने भनेको नेपालको कोरियन शाखा एचआरडी छ, त्यहाँबाट हाम्रो फाइल पठाइने हो। हाम्रो फाइल यहाँबाट पठाएकै छैन, अनि हामी कहाँबाट त्यहाँ रोजगारदाता पुग्छ र हामीलाई त्यहाँ के अरे त्यहाँको जुन मालिकले हामीलाई छान्छ, फाइलै पुग्दैन।
हो, यसैको निष्पक्ष छानबिन होस् भन्ने हामी कामना गर्छौँ। र अहिले जति पनि रहेका छन् तिनलाई एउटा कुनै एउटा विकल्प दिएर, पास भएर यत्रो समय बसेका छन् तिनलाई विकल्प दिएर विभिन्न विकल्प हुन्छ नि, जस्तै चाहिँ तपाईँको चाहिँ सिजनल वर्करहरू हुन्छ होइन, जस्तै त्यहाँ एउटा कुनै एउटा चाहिँ मापदण्ड बनाएर उनीहरूलाई विभिन्न माध्यमबाट पनि यिनीहरूलाई चाहिँ रोजगारीको लागि पास गरेर, भाषा पास गरे, मेडिकल पास गरे, स्किल टेस्ट पास गरे, सबै गरेर रेडी छ नि त, बोल्न सबै आउँछ होइन, कोरियन भाषाको सामान्य ज्ञानदेखि सबै ज्ञान छ, त्यत्रो नम्बर ल्याएर पास गरिरहेको छ, तिनलाई एउटा कुनै एउटा विकल्प दिएर रोजगारीको लागि चाहिँ सम्बन्धित ठाउँमा सम्बन्धित निकायले ध्यान दिएर यसको समस्या समाधान गरिदिएदेखि बेरोजगारी युवाहरूको पनि मनमा राहत हुन्थ्यो, घरमा परिवारमा पनि एक खालको चाहिँ खुसियालीको माहौल बन्थ्यो, किनभने यो युवाहरू सबै बेरोजगार छन् होइन, परिवारमा पनि छोरो बेरोजगार भयो, बडो बडो पास भयो, डिप्रेसनमा जान्छ कि तनाव छ कि भन्ने एउटा छुट्टै किसिमको उ छ नि त।
नपुगिसकेपछि हामीलाई छान्दैन, नछानेपछि हाम्रो जिरो फाइल हामीसँग अन्याय भएको छ। यो सरकारसँग हामीले माग गर्दै आएको कुरामा अब कुनै पनि सांसद अथवा श्रम मन्त्रालयसँग हामी छलफल नगर्नेमा पुगेको छौँ। हामीले अस्ति पनि रासपा कार्यालय गएर 3 दिनभित्रमा हामीसँग रासपाका के अरे हाम्रो रवि लामिछाने सरसँग कि वार्ता गराउनु पर्छ कि त बालेन्द्र शाह प्रधानमन्त्रीसँग वार्ता गराइदिनुपर्छ। उहाँभन्दा फाल्टो मान्छेसँग हामी वार्ता गर्नेवाला छैनौँ, किनभने 9 महिना भइसक्यो बारम्बार त्योभन्दा मुनिको निकायसँग सबसँग हामी वार्ता बस्यौँ, तर हुन्छ गर्छु भन्ने एक हप्ता 10 दिन पछाडि उहाँहरू चुप लाग्नुहुन्छ, हाम्रो पक्षमा बोल्नै हुन्न। किन बोल्नुहुन्न भने सबको बोक्रा बुझो लगाइसकेको छ।
त्यत्रो युवाहरू त्यत्तिकै रहनु त एक दुईजना कुरो होइन नि त, यहाँ 7-8 हजारको कुरो छ है, 8-10 हजारको कुरो छ, 200-400 भए त केही समस्या थिएन, किनभने त्यो आफै हुन्छ भन्ने कुरो हुन्थ्यो।
त्यसैले अब यो अन्तिम हाम्रो आन्दोलन, यो अन्तिम हाम्रो यो माग भनेको सभापति रवि लामिछाने र।
नमस्ते।
सर्वप्रथम नमस्ते, म काजीमान सामसुवाङ ताप्लेजुङबाट। म 2022 को इपिएस पीडित हो। अब विशेष गरेर यो तपाईँहरूको मिडिया सामु म के जानकारी गराउन चाहन्छु भने हामी यहाँ आज किन आन्दोलन गर्न आयौँ, आउनुको कारण के हो, कसरी पीडित भइयो र कसले पीडित बनायो भन्ने कुरामा म थोरै जानकारी गराउन चाहन्छु। धेरै साथीहरूले आफ्नो आफ्नो कुरा राखिसक्नु भएको छ होइन। विशेष गरेर भन्ने हो भने हामीले 8 महिना यता हाम्रो जुन इपिएस सिस्टमको 2 वर्षको एउटा रोस्टर अवधि हुन्छ, 2 वर्षको रोस्टर अवधि नसकिँदै हामीले 8 महिना यतादेखि हामी कानुनी रूपमा तपाईँको उच्च अदालत पाटनबाट पनि हामीले एक किसिमको इपिएस पीडितको नाममा उहाँहरूको फाइल चाहिँ रोस्टर अवधि उहाँहरूको फाइल चाहिँ रोजगारदाता समक्ष पुर्याइदिनुहोस् भनेर उच्च अदालतले पनि एक किसिमले फैसला गरेको कुरो हो एउटा। अर्को कुरो त्यो गर्दा गर्दै पनि हामीले शान्तिपूर्ण भनौँ या एकदम राम्रो तरिकाले हामीले पटक पटक सडक आन्दोलनदेखि लिएर अफिसदेखि लिएर हरेक निकायमा आन्दोलन गरिरहेछौँ। तर आज किन आउनु पर्यो अहिलेसम्ममा भन्नुपर्दाखेरि हाम्रो म्याद सक्यो सर, हेर्नुहोस् है, 2 वर्ष रोस्टर अवधि सक्यो। अब यो सकेपछि हामी पीडित भइयो। तर पीडित कसरी भइयो भन्दाखेरि यहाँ धेरै कुरा छ। पीडित हामी सिस्टमले भएको होइनौँ, हामीले सिस्टम मानेको छौँ। हामीलाई के कुरा पनि थाहा छ भन्दाखेरि कोरिया भाषा पास गर्नु कोरिया जाने ग्यारेन्टी होइन, तर हामीले मानेका छौँ। सिस्टमलाई मान्ने हो भने हामीले मानेको छौँ, तर हामीलाई सिस्टमले पीडित बनाएको होइन। हामीलाई एचआरडीको सीमित कर्मचारी, इपिएसको कर्मचारी र ट्रेनिङ सेन्टरको लगायत उहाँहरूको माताहतको इन्स्टिच्युट लगायतका चलखेल मिलेमत्तो र एक किसिमको दलालीपनले गर्दाखेरि आज हामी पीडित भएका छौँ। त्यो भन्दै गर्दा के हो भने हामी रोस्टरमा बसेको अवधिमा उहाँहरूले गरेको चलखेल दलालीपनको कारणले हामी जाने ठाउँमा चाहिँ अन्य मान्छेलाई सेटल गरियो। त्यो कारणले हाम्रो फाइल रोजगारदातासम्म पुगेन, त्यो कारणले हामी पीडित भयौँ। अनि हामी पीडित भयौँ भनेर हाम्रो प्रुफसहित, हामी बिना प्रुफ आएका होइनौँ। हामी बिना प्रुफ यहाँ माइतीघर मण्डलामा र हिजोको दिन विगतको दिन 8-9 महिनादेखि आन्दोलन गरेको होइन। हामीले प्रुफ उहाँहरूले चलखेल गरेको भनौँ या कुनै पनि गतिविधि हामीले भेटिसकेपछि हामीले यो पुर्याउने निकायमा सबै ठाउँमा पुर्याइसक्यौँ। तपाईँको श्रम मन्त्रालय, श्रम मन्त्रीलाई पनि भेटिसक्यौँ, प्रधानमन्त्रीको कार्यालयमा पनि हामीले बुझाइसक्यौँ, एचआरडी, इपिएस र सम्पूर्ण कुन कुन निकायमा पुर्याउने हो सबैमा पुर्याइसक्यौँ। तर त्यति गर्दा गर्दै पनि सरकार किन लाचार, किन मौन छ? हामी कारणसहित आछौँ, प्रुफसहित आछौँ र पनि सरकार एकदम लाचार भइराखेको अवस्था छ। त्यसले गर्दा हिजो अस्ति भर्खर हामीले हाम्रो मागहरू भने नि श्रम मन्त्रालयदेखि लिएर सरकारको प्रधानमन्त्रीको कार्यालयसम्म पुर्याउँदाखेरि पनि हाम्रो माग पुरा नभएपछि अब हामीले एक खालको योभन्दा 1-2 हप्ता अगाडि हामीले एक खालको अल्टिमेटम दिएर हामी उत्रेका थियौँ। ल, हाम्रो माग श्रम मन्त्रीले नसुने पनि, तल्लो निकायले नसुने पनि अब हामीलाई न्याय दिनको लागि हामीले प्रत्यक्ष रूपमा हामी सामूहिक रूपमा इपिएस पीडित र पीडक, मतलब पीडित बनाउने पक्ष र पीडा दिने पक्षलाई राखेर चाहिँ सर्वपक्षीय मिटिङ राख्नुहोस् प्लिज। त्यसमा श्रम मन्त्रालय, बालेन सरकार लगायत परराष्ट्र मन्त्रालय, कुन कुन निकाय राखेर
बालिँदैन राजसभा भन्नु न।
हामीलाई कुन कुन निकायमा राखेर हामीलाई छलफल गराउनुहुन्छ त्यो तरिकाले गर्नुहोस् भनेर हामीले सर्वपक्षीय मिटिङको लागि आह्वान गरिएको आजको हाम्रो आन्दोलन हो। विशेष गरेर अब हाम्रो माग त छँदैछन् यहाँभित्र, विशेष गरेर सकिन्छ हाम्रो सकिएको रोस्टर अवधिलाई थपेर लानु पर्यो, सकिँदैन E7 वा E8 त्यो पनि सकिँदैन भने कुनै पनि प्याकेज मार्फत हामी पीडितलाई एउटा प्याकेज खोलेर हुन्छ कि हामीलाई त्यो प्याकेजमा तपाईँको कुनै पनि सुविधा फेरि पीडितहरूलाई मात्रै एउटा एक्जाम गराएर हुन्छ कि के गरेर हुन्छ कि उहाँहरूले हामीलाई समस्याको समाधान अबको सरकारले खोजिदिनुपर्छ भन्ने हाम्रो बुझाइ हो र हाम्रो माग पनि हो। र किन भन्दाखेरि जब एउटा पक्षले हामीलाई पीडित बनाउँदै गर्दा हामीले प्रुफसहित जाँदै गर्दा यो प्रुफसहित जाँदै गर्दा सरकारले हाम्रो कुरा सुन्दैन भने अब हामी कहाँ जाने? के अब नेपालको बेरोजगारी युवाहरू के अब सडक आन्दोलन गर्नुपर्ने, विगतको दिन जस्तो हामी विद्रोह गर्नुपर्ने? अब यो कुरो म सरकारलाई यहीँ तपाईँहरूकै मिडियाबाट जानकारी गराउन चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। यत्रो प्रुफ हुँदा हुँदै पनि तपाईँहरूले सर्वपक्षीय मिटिङ राख्न सक्नुहुन्न भने अब पीडित युवा 10-12 हजार पीडित इपिएस पीडित युवाहरू अब चुप लागेर बस्दैन। अब सडक आन्दोलन आजको एउटा यो ट्रायल मात्रै हो। अब फेरि पनि होसियार भएर सरकारले एकदम चनाखो भएर भनौँ हाम्रो मागलाई हामी अन्याय परेको कारण खोजेर खोतलेर हाम्रो समस्याको समाधान पुरा गरिदिनुपर्छ।
हजुर नमस्कार, म चाहिँ प्रदीप लिम्बू, मेरो घर चाहिँ तेह्रथुम जिल्ला।
हजुरको परिचय? खास तपाईँहरू के छ आजको माग के हो?
हाम्रो माग चाहिँ यो इपिएसमा चाहिँ धेरै 2008देखि नै नेपाली श्रमिकहरूलाई लान थालेको इपिएस सिस्टमबाट वर्किङ भनेपछि अर्धरक्षीय कामदारी लान थालेको। त्यसमा चाहिँ तपाईँको 2022 र तपाईँको 23मा पास गराएको एग्रिकल्चरमा चाहिँ धेरै विद्यार्थी पास गरायो, चाहिने भन्दा बढी कोटा। अनि त्यसमा फाइल कम्पनीसम्म नपुर्याएर सकिदियो कि त्यतिकै डेट सिद्धियो। अनि धेरै विद्यार्थीहरू डिप्रेसनमा जाने र तपाईँको कतिजना त अब सुसाइड गरेर मऱ्यो, मरिसक्नु बितिसक्नु भन्ने सुनिन्छ होइन। त्यसको लागि चाहिँ अब आफू जानु नपाए नि यत्रो पास भयो होइन, 8,000 8,000 12,000 सिप बिल्डिङ र एग्रिकल्चरमा होइन। त्यसमा नि तपाईँको 3,000मा पास गरेको 4,000मा 500 जस्तै तपाईँको पास गरेको 100%मा तपाईँको 15, 20% 40% मात्रै जानु पायो, अरू कोही जानु पाएन कि। त्यत्तिकै रोस्टर म्याच सिद्धियो धेरैको। पास भएको सिप बिल्डिङ र एग्रिकल्चरमा चाहिँ 40% लगो, अरूको त्यसै रोस्टर सिद्ध्यायो। यो अवस्था चाहिँ हटाउनु पर्यो नयाँ सरकारले। नयाँ रासपा सरकार हो कि खासपा के हो, नाम आएन फेरि होइन, त्यो सरकारले हटाउनु पर्यो।
इपिएस परीक्षा पास गरेका कैयौँ युवा युवतीहरूले हामी कोरिया जान पाउनु पर्ने माग राखेका छन्। उनीहरूले सरकारसँग वार्ता गर्न तयार भएको पनि बताएका छन्। साथै उनीहरूले आफ्ना मागहरू सरकारले सुनिदिनुपर्ने भन्दै विभिन्न मागहरू राख्दै सरकारलाई ध्यान आकर्षण गराएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा नरेन्द्र ग्यावाली, काठमाडौँ।